त्यो सम्पत्ति पनि तपाईहरुले खान पाउनुहुन्छ, तपाईहरुको आलिशान महल जुन जुन छन् जसरी जसरी बनाए पनि बस्न पाउनुहुन्छ भन्ने कुराको ग्यारेन्टी भयो भने उहाँहरूले राज संस्थाको विरोध गर्नुपर्ने कुरै छैन। किनभने उहाँहरूबाट मुलुक चलेन, मुलुक अधोगति गयो। अधोगति गयो किन भनेर मलाई कसैले सोध्यो भने म एयरपोर्ट देखाइदिन्छु।
डाक्टर रामप्रसाद उप्रेती सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
हस्, धन्यवाद।
अहिले मुलुकको भविष्य ठिक छैन भन्छन् होइन, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
हजुर, म चाहिँ जहिले पनि जुनसुकै कुराहरूलाई पनि सकारात्मक रूपबाट हेर्ने मेरो बानी छ अनि जे हुन्छ राम्रैका लागि हुन्छ भन्ने कुरा पनि मैले मान्यता राख्छु। त्यसकारण मुलुकमा जे जस्तो भइरहेछ कालान्तरमा गएर राम्रो नै हुन्छ। म मुलुकप्रति नकारात्मक कहिल्यै पनि छुइनँ र हाम्रो मुलुकको जस्तो सुन्दर भविष्य देखेको पनि छैन।
अब जस्तो राज संस्थासँग आबद्ध हुँदाखेरि होइन, त्यो सदाशयता त्योप्रति हुनु ठिक छ।
हजुर
अब राज संस्था भएन भने यो मुलुकको भविष्य अझै बिग्रिन्छ भन्ने मान्यता छ तपाईँमा?
हजुर, यस्तो भयो क्या, हामीहरूलाई चाहिँ एउटा अभिभावक जस्तो चाहिँदो रहेछ। यो अहिलेदेखिको कुरा होइन, यो सनातनदेखि नै तपाईँ हेर्दै आयौँ भने राजा र प्रजाको कुरा छ। र यो हामीहरू भनौँ न, गोपाल वंशी भन्नुहोस्, किराँत भन्नुहोस्, लिच्छवी भन्नुहोस्, मल्ल भन्नुहोस्, शाहकाल भन्नुहोस्, जहिले पनि त राजा थिए, प्रजा थिए। एउटा कुरा। अर्को कुरो मैले मान्न खोजेको चाहिँ राजाहरूले मुलुक बिक्री गर्दैनन् र असमान सन्धिहरू गर्दैनन्, मुलुकलाई माया गर्छन्, एउटा अभिभावकीय रूपमा रहन्। र त्यो राज संस्था भनेको चाहिँ मुलुकलाई जोड्ने एउटा मियो हो। देशभरिका 4 जात 36 वर्ण जति पनि हामी दाजुभाइ दिदीबहिनीहरू छौँ, यो पृथ्वीनारायण शाहले मुलुक एकीकरण गर्दा त्यही भनेको हो र त्यस अर्थमा अभिभावक हुनु राम्रो हो। कुनै पार्टी विशेष, अब कसैले भन्छन् नि पार्टीकै राष्ट्रपति भयो कार्यकारी भयो भने त भइगयो नि, जनताले छान्ने भन्छन्। तर त्यसो हुँदा के हुँदो रहेछ भने त्यो पार्टी विशेषको मात्रै हुँदो रहेछ, देशको साझा हुन सक्दो रहेछ। हामीले चाहिँ साझा संस्था खोजेको हो र कार्यकारी प्रमुख खोजेको पनि होइन। कार्यकारी प्रमुख चाहिँ जनताकै छोराछोरी हुन्, प्रजातान्त्रिक प्रणाली बढै जाउन्, हामीलाई डेमोक्रेसी नै मनपर्छ। तर अभिभावकको रूपमा राज संस्था हुँदाखेरि मुलुकलाई नोक्सान छैन, मुलुकको बरु प्रेस्टिज रहन्छ, अन्तर्राष्ट्रिय जगतले पनि नेपाललाई राम्रो दृष्टिकोणले हेर्छ। राजा हुँदा त्यस्तै हुन्थ्यो।
अब जस्तो केपी शर्मा ओलीले हालसालको अभिव्यक्तिमा चाहिँ एउटा मालिकको नोकर हुन खोजिरहेका छन् केही पार्टीहरू भनेर आक्षेप लगाउनु भएको छ होइन, उहाँको अभिव्यक्तिलाई चाहिँ कसरी?
हजुर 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 हजुर, हो, उहाँ आफू चाहिँ मालिक बनेर अरूलाई चाहिँ नोकर ठान्नुहुन्छ उहाँले। उहाँको त्यो सामन्ती सोचाइ हो त्यो। उहाँ नै यो राजालाई ढोग्ने भनेको, राजालाई सुटुक सुटुक भेट्ने उहाँ नै हो र राजाको कृपाबाट बाँचेको उहाँको जिन्दगी हो। उहाँको राष्ट्रमा योगदान चाहिँ के छ त्यो कुरो खोजौँ। धर्मप्रसाद ढकाललाई मारेपछि 14 वर्ष जेल बस्नुभएको इतिहास हो। त्यसपछि उहाँले मुलुकमा गर्नुभयो के? महाकाली सन्धि गर्नुभयो होला, झापातिर भएका चिया बगान सक्ने योजना गर्नुभएको थियो होला, आलिसान महलहरू थप्नुभयो होला, आफ्ना केही कार्यकर्ताहरूको पजनी गर्नुभयो होला। त्यसकारण उहाँ आफू चाहिँ मालिक हुन खोजेर अरूलाई चाहिँ दास बनाउने उहाँको जुन एउटा सामन्ती सोचाइ छ त्यो कुरा सरासर झुटो छ। उहाँलाई मालिक मान्न सकिँदैन, किनभने मालिक मान्नका लागि त्यो क्वालिटी हुनुपर्थ्यो, त्यो उहाँमा देखिएन।
जस्तो नेपाली काङ्ग्रेस र माओवादी केन्द्रका शीर्षस्थ नेताहरू होइन, उहाँहरूले पनि राज संस्था पुनर्स्थापना हुन्छ भन्ने कुरा चाहिँ नसोच्दा हुन्छ भनेर।
हजुर, हो, त्यसो भन्छन् भने तिनीहरू काङ्ग्रेस नै भएनन्, उनीहरूले बीपीलाई नै बुझेनन्। बीपीले नेपालमा राज संस्था अपरिहार्य छ, राजा र प्रजा मिल्नुपर्छ भनेर बीपी कोइरालाले भनेको हो। मैले बुझेको काङ्ग्रेस भनेको चाहिँ बीपी कोइराला हो, अहिलेका यी पछिल्ला काङ्ग्रेस होइन। पछिल्ला काङ्ग्रेसहरू त एमसिसी प्रेमी हुन्, भ्रष्टाचार प्रेमी हुन्, मुलुकको हितभन्दा अहित सोच्ने खालका काङ्ग्रेस हुन्। जुन कुरो बीपीले भनेका थिए त्यो कुरालाई मध्यनजर राख्ने हो भने मुलुकमा राज संस्था अपरिहार्य छ। अब उहाँहरूले रोक्न पनि सक्नुहुन्न।
अब जस्तो गणतन्त्रका यी शीर्षस्थ नेताहरूले नि राज संस्थाप्रति यति उदासीनता होइन राख्नुपर्ने कारण चाहिँ के छ?
हजुर हजुर, यिनीहरू गणतन्त्र प्रेमी नै होइनन्। गणतन्त्र भन्ने कुरा 52 सालमा माओवादीको एजेन्डा हो। माओवादीले चाहिँ गणतन्त्र खोजेको हो र आन्दोलन गर्ने क्रममा धेरै छोराछोरीहरूले शरीरको शहादत दिएका पनि हुन्। त्यो बेलासम्ममा त यिनीहरू राजाकै पाउ पर्ने बिन्ती भाउ गर्दै सरकार यो संसद पुनर्जीवित गरिदिनु पर्यो भन्दै बिन्ती भाउ गर्ने चाहिँ हुन्। यिनीहरू चाहिँ प्रजा हुन्। यिनीहरू कहिलेदेखि गणतन्त्रवादी भए? केपी ओलीले नि भनेको होइन र नेपालमा गणतन्त्र कहाँबाट आउँछ, बयलगारा चढेर अमेरिका पुगिन्छ भन्ने को? त्यसो भएको हुनाले यिनीहरू गणतन्त्र प्रेमी होइनन् र गणतन्त्र जसले ल्याउन खोजेको थियो त्यो भनेको चाहिँ माओवादी हो। माओवादी हो, त्यसमाथि पनि प्रचण्ड नै हो त्यतिखेरको सुप्रिमो। अहिले पछाडि जुन उद्देश्यले जनयुद्ध थालिएको थियो त्यता पुगिएन। अल्टिमेटली गएर संसदीय प्रणालीमै आउनु पर्यो र एउटा संसद जिकेर प्रधानमन्त्री हुनु पर्यो। त्यही प्रधानमन्त्री हुनुपर्ने थियो भने ती 17,000 मान्छे मराउनु पर्ने थिएन, हजारौँको सङ्ख्यामा घाइते पार्नुपर्ने थिएन, हजारौँ हजार त्यतिखेरका जनमुक्ति सेनाहरू अहिले खाडीमा गएर बेल्चा हान्नुपर्ने थिएन। उहाँ उद्देश्यमा पुग्नु भएन, उल्टो बाटो पो हिँडियो। भनेपछि कालान्तरमा गएर उहाँले नै 47 सालको संविधान ल्याउनुहुन्छ। त्यसकारण उहाँ पनि गणतन्त्र प्रेमी होइन, कोही पनि होइन नेपालमा।
अब जस्तो केही शीर्षस्थ नेताहरूकै कुरा गरौँ होइन, राज संस्था पुनर्स्थापना भयो भने हामी नेताहरू जेल जानुपर्छ भनेर एउटा त्यो कुरा फैलाइराख्नु भएको छ क्या, त्यो कुरा चाहिँ कति ठिक छ?
हजुर हजुर, होइन, अब अलिकति भ्रष्टाचार चाहिँ उहाँहरूले गर्नुभएको कुराहरू सर्वविदितै छ। भ्रष्टाचार गरेपछि डर हुन्छ, राजाले त्यसरी कसैलाई जेल हाल्दैन, नडराए हुन्छ। तपाईँहरूले गरी खाएको गरी खान तपाईँहरूलाई त्यसै प्लानिङ खोज्नु भएको हो, कमाएको सम्पत्ति खान पाऊँ, ठड्याएका महलमा बस्न पाऊँ, जेल जीवन नजाने ग्यारेन्टी कसैले गर्यो भने राज संस्थाको लागि उहाँहरू बोल्नुहुन्छ। उहाँहरूको डर चाहिँ त्यता हो। कमाइहालियो पैसा, अरबौँको सम्पत्ति कमाइयो, स्वदेशमा पनि थुपारियो, विदेशमा पनि थुपारियो। त्यो मैले भनेको होइन, त्यो भन्ने मान्छे छन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले नि भनेको। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले त के भन्नुभयो भने खड्गप्रसाद ओली, शेरबहादुर देउपा यिनीहरूले चाहिँ लगायतका यिनीहरूले चाहिँ 3-3 अरब खाएका छन् बुढी गण्डकीमा भनेको। अर्को त्यही पार्टीको एकजना चाहिँ शीर्षस्थ नेताले के भन्नुभयो भने खुल्ला मञ्चमा 41 अरब प्रचण्डको दुबईमा पैसा छ भन्नुभएको। मैले भने होइन, मैले लगाएको आरोप होइन यो, उहाँसँग कुनै प्रमाण बिना बोल्नु भएन होला। त्यसकारण त्यो सम्पत्ति पनि तपाईँहरूले खान पाउनुहुन्छ, तपाईँहरूको आलिसान महल जुन जुन छन् जसरी जसरी बनाए पनि बस्न पाउनुहुन्छ भन्ने कुराको ग्यारेन्टी भयो भने उहाँहरूले राज संस्थाको विरोध गर्नुपर्ने कुरै छैन। किनभने उहाँहरूबाट मुलुक चलेन, मुलुक अधोगति गयो। अधोगति गयो किन भनेर मलाई कसैले सोध्यो भने म एयरपोर्ट देखाइदिन्छु। तपाईँ एयरपोर्टमा जानुभयो भने यस मुलुकका सबैभन्दा सुन्दर छोराछोरीहरू, बेस्ट मसल्सहरू, बेस्ट ब्रेनहरू रुँदै र कोही कोही त खाली खुट्टा एयरपोर्ट छोड्दै अर्काका मुलुकमा जोखिमपूर्ण काम गर्न गइरहेका छन् र हाम्रा गाउँ बस्तीहरू युवा विहीन भएका छन्। भनेपछि यो व्यवस्थाले काम गरेन।
तपाईँ हिन्दू राष्ट्रको पक्षमा पनि हुनुहुन्छ है?
वैदिक सनातन भन्ने त्यसको पक्षमा म जहिले पनि छु र म के भन्छु भने यस मुलुकका सबै सनातनहरू बाँच। किराँतको पनि आफ्नो एउटा सनातन छ, किराँत किराँती भएर बाँच। अरू अरू पनि छन् नि त थुप्रै, हामीसँग कति जात जाति छन्, हरेक जात जातिको आफ्नो आफ्नो परम्परा, धर्म र संस्कृति छ, त्यसलाई बचाऊ भन्न खोजेको। र वैदिक सनातन भनेको विश्वको सबैभन्दा धनी, सबैभन्दा पुरानो सनातन हो, त्यसलाई मानौँ। मैले मान्दै आएको, मैले जुन एउटा चलन चल्तीमा हिँडेको छु नि म, त्यो कुरा मनपर्छ मलाई। त्यो भन्नुको मतलब त्योसँग जोडिएको राष्ट्रियता छ। मैले आफ्नो धर्म नै बुझिनँ, आफ्नो सनातन नै बचाउन सकिनँ भने त म द्रोही भइहालेँ नि। मेरो त म जन्मिने बित्तिकै मलाई आमाले नुहाइदिएको, 7 दिनमा न्वारन गरेको र अहिलेका सबै नेताहरूको न्वारन भएको छ। भनेपछि तपाईँहरू वैदिक सनातनमा हुनुहुन्छ र त्यो सनातन नै तपाईँले मान्नु भएन र अरू कुनै धर्म चाहिँ तपाईँले ल्याउन र लाद्न खोज्नुभयो भने तपाईँहरू बेधर्मी हुनुभयो।
अर्थात् तपाईँहरूले मुलुकलाई माया गर्नु भएन, किनभने त्यो अर्काको धर्म हामीलाई फाप्दैन। यस मुलुकभित्र रहेका मौलिक धर्म जे जति छन् सबैमा मेरो सम्मान छ, बराबर समदृष्टि समभाव पनि छ। मलाई कुनै सानो कुनै ठुलो छँदा पनि छैन। म मेरो वैदिक सनातन मन पराउँछु, किनभने यो वैदिक सनातन भनेको आदिमकालदेखि चल्दै आएको एउटा परम्परा हो, जसलाई चाहिँ अहिले विश्वले मन परायो। वैज्ञानिक रहेछ, यो विज्ञान हो।
अब जस्तो तपाईँले चाहिँ एउटा मन्दिरमा गएर आफ्नो खुन चढाएर धर्मको रक्षाको लागि चुनाव पनि लड्नु भएको हो है, तपाईँ त्यो चुनावमा पराजित हुनुभयो, त्यो पराजित चाहिँ किन भए जस्तो लाग्छ?
हजुर हजुर हजुर, हो नि। होइन, त्यो चुनाव यस्तो थियो, छोटो समय पनि थियो, मैले पनि ठाउँ राम्रोसँग चिन्न नपाएको, त्यहाँको बास म त्यतिखेर 1-1.5 महिनाको मात्रै अवधि थियो होइन। 1-1.5 महिनाको अवधिमा चुनाव जित्छु भन्ने, म त उठ्छु भन्ने पनि थिएन। पार्टीबाटै रिक्वेस्ट भएर उठ्नुहोस् भनेपछि मैले उठिदिएँ। उठेपछि एउटा अनुभव लिउँ भन्ने कुरा पनि थियो र मेरो तेस्रो चौथो पोजिसन त आएकै हो त। 30-35 जना उम्मेदवार मध्येमा छोटो समय 2 महिनाको अवधिमा खर्च नगरिकन, पैसा नबाँडिकन हरेक घरमा पुगेर माहौल कस्तो बनाएको थियो भने चुनाव चाहिँ यसले जित्ने भयो भनेर अरू मेरा प्रतिद्वन्द्वीहरू डराइसकेका थिए। त्यहाँसम्म त म पुगेँ नि त, र आफ्ना एजेन्डाहरू राख्न पनि पाएँ, पुर्याउन पनि पाएँ। त्यस अर्थमा मलाई खुसी नै लागेको छ।
अब त्यो जनमत चाहिँ तपाईँले कसरी हेर्नुभयो, त्यो के कस्तो थियो, त्यो अनुभव पनि सुनाउनुहोस् न।
होइन, त्यो जनमत भनेको विशुद्ध थियो र त्यो जनमत भनेको चाहिँ मुलुकलाई माया गर्ने थियो, आफ्नो धर्म परम्परा र संस्कृतिलाई माया गर्ने थियो र मैले ठाउँ देख्न पनि पाएँ, हरेक कुनामा पुग्न पनि पाएँ। त्यसै गरी अलिक अगाडिदेखि नै पुग्दै गएको भए अझै राम्रो मतहरू आउन सक्थ्यो, अथवा जुन ठाउँको चाहिँ म थिएँ त्यो ठाउँबाट मलाई लड्न दिएको भए त चुनावै जित्थेँ नि।
अब वैदिक सनातनको पक्षमा चाहिँ नेपाली जनता को मत होइन कस्तो छ उहाँहरूको?
हजुर, र होइन, राम्रो छ। अहिले आएर त झनै त्यसको महत्त्व बढेर गयो र विश्वले नै अहिले चाहिँ के भन्यो भने वेदको मन्त्रोच्चारण हुन्छ अहिले बेलायतकै महारानीको दरबारमा। वेदका मन्त्रहरू मन्त्रोच्चारण गरिन्छ राष्ट्रपति, अमेरिकाको राष्ट्रपतिको राष्ट्रपति भवनमा, नासामा पनि। वेदमा विज्ञान रहेछ, वैदिक सनातनमा मात्रै ज्ञान रहेछ। हामीहरू चाहिँ अज्ञानी रहेछौँ भनेर हाम्रा कुराहरू उनीहरूले थालिसके र संस्कृत सिक्दैछन् अहिले बेलायत, निदरल्यान्डतिर। संसारका धेरैवटा कन्ट्रीमा अहिले संस्कृत सिकिँदैछ, वेदका मन्त्रहरूको अर्थ खोजिँदैछ, बुझिँदैछ, त्यसभित्र विज्ञान देखिँदैछ। भने हामीले हाम्रो त्यत्रो ठुलो सम्पत्ति र सम्पदालाई चाहिँ कुल्चिने किन भन्दा हामीलाई कसैले उराल्यो, कसैले उकास्यो अथवा कसैले दियो र हामी बिक्यौँ। बिक्नु हुँदैन।
अब तपाईँले चाहिँ केही अगाडि चाहिँ एयरपोर्टमा देशको भविष्यहरू होइन, त्यो एकदमै सेन्टिमेन्टल लाइन भन्नुभएको थियो, त्यो अवस्था रोक्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो?
हजुर हजुर हजुर। होइन, यो चाहिँ रोक्नको लागि अब बिस्तारै रोकिँदै पनि जान्छ, किनभने अहिले करिब करिब 50-60 लाख 70 लाखको सङ्ख्यामा नेपालीहरू विदेशमा पुगे। विदेशमा पुगिसकेपछि सबै कुरा देखे, त्यो मुलुक कसरी चाहिँ डेभलप भएको रहेछ भन्ने कुरा हाम्रा युवाहरूले देखे र उनीहरूको हातमा सिप पनि छ। अब उहाँहरूलाई मुलुकभित्र बोलाउने र राज्यले चाहिँ उहाँहरूमा लगानी गरिदिने, भ्रष्टाचार नगर्ने, जसलाई जे आउँछ त्यसलाई त्यही काम दिने, कृषि आउनेलाई कृषि काम दिने, भवन बनाउन जान्ने मान्छेलाई भवन बनाउन दिने, फ्याक्ट्रीमा काम गर्न जान्ने मान्छेलाई फ्याक्ट्रीमा काम दिने। त्यसरी ती हाम्रा युवाहरू, होनहार युवाहरूलाई चाहिँ विभिन्न सेक्टरमा लगाउने हो भने यत्रो मुलुक छ, सृष्टिले सबै कुरो दिएकै छ। अनि हामीलाई बन्न चाहिँ कति बेर लाग्छ र? कस्ता कस्ता मरुभूमिहरू त बनिए, तिनै मरुभूमिमा गएर अहिले हाम्रा युवाहरूले काम गर्नुपर्छ। संसारको सबैभन्दा सुन्दर र सबैभन्दा धनी देशमा जन्म पाइएको छ। व्यवस्थाले हामीलाई उँभो लाग्न दिएन। अब ती दिनहरू पनि सकिउन् र बाहिर रहेका ती सबै नेपालीहरूमा चेतना पनि आओस् र नेपालका सुन्दर दिनहरू आउँदैछन्। म चाहिँ अप्टिमिस्टिक छु।
अब जस्तो देश युवाहरूको होइन अभावमा रित्तिँदैछ, अब यो रित्तिनुमा चाहिँ राजनीतिक व्यवस्था मात्रै प्रमुख कारण हो या अन्य पनि?
हजुर, होइन, विशेष गरी त व्यवस्था नै हो नि त। व्यवस्थाले नै मुलुकमा कल कारखाना खोलेको भए खोल्न सकिन्थ्यो भन्ने ज्वलन्त उदाहरण हामीले लिने हो भने 18 सालदेखि 28 सालसम्म राजा महेन्द्रको शासनकाललाई लिन सक्छौँ। देशलाई धेरैवटा कुरामा आत्मनिर्भर बनाउनु भएको थियो।
कपडादेखि लिएर इँटादेखि लिएर कागजदेखि लिएर धेरै कुरामा, जुत्तादेखि लिएर धेरै कुरामा। पछि कुनै कुनै पार्टीका महामन्त्रीले त के भने भने गरिब मुलुकमा जन्मेर जुत्ता लाउने हो र जुत्ताका कारखानाहरू त बेच्ने हो सम्म भने। कस्ता लाज पचेका रहेछन् पार्टीका महासचिव परे। जुत्ता लाउने हो र गरिब मुलुकमा जन्मेर जुत्ता कारखाना त बेच्ने हो भने त्यो मानसिकता भएका लिडरहरूलाई जबसम्म रिप्लेस गर्न सकिँदैन र युवाहरूले बुझ्दैनन् तबसम्म हामीलाई अलि गाह्रो पर्छ। तर अब बुझिसके। अहिलेको जमानामा विशेष गरी सोसियल मिडियाको कारणले गर्दाखेरि, युट्युब च्यानलहरूको कारणले गर्दाखेरि अहिले एकाधिकार छैन कसैको पनि, सबैसँग पहुँच छ, नेपाली जनताको मिडियासँग पहुँच छ र कुरो राख्न र पुर्याउन पाइन्छ र त्यो चेतना फैलाउन पाइन्छ र चेतना फैलिरहेको छ।
अब जस्तो अहिले संसद विघटन भएको छ होइन, अब एकजना व्यक्तिलाई बचाउनको लागि संसद रोकिएको छ भनौँ होइन, अहिले बन्धक बनाइएको छ भन्ने छ, अधिवेशन अन्त्य भन्ने छ, त्यो यो विषयमा चाहिँ तपाईँको धारणा बुझौँ।
हजुर हजुर हजुर, त्यही त। त्यो विषयमा चाहिँ कस्तो भने अब सहकारीमा प्रधानमन्त्रीले नै के भन्नुभयो भने रवि लामिछानेको संलग्नता छैन, देखिएन भन्नुभयो अहिलेका प्रधानमन्त्रीले। त्यसै गरेर नेपाल प्रहरीका प्रमुखले पनि के भन्नुभयो भने सहकारीमा केही प्रकरण देखिएन भन्नुभयो। मुलुकको प्रधानमन्त्रीले र मुलुकको प्रहरीको प्रमुखले नै भनेपछि त हामीले पत्याइदिनु पर्यो। होइन, यो सहकारीमा यो दोषी नै छ भनेर एकोहोरो काङ्ग्रेसले पेलिरह्यो, जबकि उतातिर बसिदिएको भए त प्रधानमन्त्री अफर गरेको थियो, उता गइदियो र सत्ता गयो भन्ने पीडा उहाँहरूले ओकल्नु भयो। संसदै चल्न नदिने हो भने बन्दै गरिदिउनु त भन्नुभयो, खेलै खत्तम भइगयो। चल्न दिनु पर्थ्यो नि त। रवि लामिछानेलाई कमसेकम 9 मिनट 56 सेकेन्ड बोल्न दिनुहोस्, काङ्ग्रेसलाई बेहोस पार्छु भन्नुभएको थियो त उहाँले। र त्यो ठाउँ भनेको बोल्न पाउने ठाउँ हो, बोल्न चाहिँ किन नदिएको? बोल्नै नपाउने हो, संसदै चल्न नदिने हो भने बन्द गरिदिनु भयो, सकियो कुरो।
अब नेपाली काङ्ग्रेसको अहिले रवैया चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर, होइन, रवैया भनेको नेपाली काङ्ग्रेसले जहिलेसम्म बीपीलाई फलो गर्दैन तबसम्म अधोगतिमा जान्छ। महामन्त्रीको अघि एकजनाको कुरा मैले भनिदिई गएँ, मुलुकमा गरिबका छोराले जुत्ता लाउने हो र कारखाना किन चाहियो, जुत्ता कारखाना त बेच्ने हो भन्नुभएको छ सार्वजनिक ठाउँमा। अर्का महामन्त्रीले त अर्का महामन्त्रीलाई बाख्राले कहिल्यै छोड्दैन। अनि उहाँ के भन्नुहुन्छ, आफ्नोतिर आएन अर्कातिर गयो र सत्ता गयो भनेर एउटा त्यो रवि लामिछानेलाई ठुकेको ठुकै गर्नुहुन्छ। किनभने भावी प्रधानमन्त्री चाहिँ ऊ पो हुने हो कि भन्ने पीडा छ उहाँलाई। उहाँ आफू प्रधानमन्त्री हुन्छु कि भन्ने सपना देखेको थियो होला, बीपीको लाइन छोडिहाल्नुभयो, संवैधानिक राजा राज संस्था तपाईँहरूले त्यागिहाल्नुभयो। काङ्ग्रेसले त्यो त्यागो भने, काङ्ग्रेसले नेपालको धर्म परम्परा र संस्कृति त्यागो भने काङ्ग्रेसै सिद्धियो।
अब राज संस्था पुनर्स्थापना गर्नको लागि राप्रपा चाहिँ लागि परेको छ होइन, के सम्भव देख्नुहुन्छ?
हजुर, राज संस्थाको लागि देखिएको राप्रपा मात्रै हो, तर मुलुकलाई माया गर्ने थुप्रै अरू पनि छन्, थुप्रै छन् सङ्घ संस्थाहरू। कोही साइलेन्टली काम गरे होलान्, कोही भित्रभित्र काम गरिराखेका होलान्। विशेष गरी पूर्व सुरक्षा निकायहरू चाहिँ राज संस्था चाहिँ नेपालमा चाहिँदो रहेछ भनेर लागेको अवस्था पनि छ। त्यसकारण मुलुकको अपरिहार्यता हो एउटा कुरा। अर्को कुरो, सबै कुरा हाम्रो इच्छामा मात्रै पनि छैन। हामीलाई उत्तरले पनि प्रभाव पार्न सक्छ, दक्षिणले पनि प्रभाव पार्न सक्छ, वेस्टले पनि प्रभाव पार्न सक्छ। उत्तर र दक्षिणले के देखे भने दल विशेषहरूबाट मुलुक चलेन, 6-6 महिनामा 3-3 महिनामा सरकार फेरिने काम मात्रै भयो। त्यसकारण दीर्घकालीन रूपबाट एउटा राज संस्था बरु रहेको राम्रो भन्ने दुवै कन्ट्रीको अहिले चाहिँ त्यस्तो खालको रिडिङ छ भन्ने कुरो हामीलाई थाहा भइसक्यो। अरू कुनै पावर, वेस्टर्न पावर आएर यहाँ जरा गाडेर बस्नुभन्दा बरु हाम्रो छिमेकीमा एउटा स्थायी प्रकृतिको संस्था बनोस् र हामी दुवै छिमेकीको विरुद्धमा नेपालले काम नगरोस् भन्ने उहाँहरूको इच्छा छ। राजालाई विश्वास गरेको अवस्था हो। त्यसकारण उताको विश्वासको कुरा पनि आयो, मुलुकका जनताले पनि बरु राजै ठिक हुँदा हुँदा प्रचण्डजीले नि भन्नुभयो एकचोटि, ए यो राष्ट्रपति हुनुभन्दा त बरु राजै ठिक भनेर।
प्रचण्ड जो यो गणतन्त्रका जन्मदाता त उहाँ हो, अरू होइनन्। उहाँले नै यो राष्ट्रपति भन्दा त बरु राजै ठिक भनिसक्नु भएको छ। त्यसकारण कालान्तरमा गएर अब घुमाइ फिराई यता अर्कोतिर जानुभन्दा थपकन 47 सालको संविधानतिर पुर्याउनुहुन्छ मुलुकले, मलाई चाहिँ त्यस्तो लाग्छ।
अब जस्तो अहिले 24 घन्टा खुलाउने विशेष गरेर पर्यटनका क्षेत्रहरू भन्ने कुराहरू आइरहेको छ होइन, यो कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर हजुर। होइन, अब मुलुकमा अब अलिकति रोजगारी पनि सिर्जना होस्, मान्छेहरूले व्यवसाय गर्न पाउन् भन्ने एउटा पवित्र उद्देश्यले खोलिएको हुनसक्छ, केही गरौँ भन्ने हुनसक्छ। नेपाल पनि 24 घन्टा खुल्न सक्छ, सुरक्षित छ भन्ने एउटा म्यासेज पनि जान्छ नि त, होइन? तर त्यसमा मलाई चाहिँ के लागेको हो भने जस्तै अब यो दरबार मार्ग साइडपट्टि त रेसिडेन्सियल एरिया छैन होला, तर ठमेल साइडतिर चाहिँ रेसिडेन्सियल एरिया पनि छ जस्तो लाग्छ मलाई। रेसिडेन्सियल एरिया छ भने चाहिँ 24 घन्टा तपाईँले खुला गरिदिनु भयो भने त्यहाँका मान्छेले सुत्नु पर्ला कि नपर्ला? तपाईँकै चाहिँ घर भएको भए तपाईँ के गर्नुहुन्थ्यो? रवि लामिछानेजीकै घर र बालेन शाहकै घर चाहिँ त्यही ठमेलमा भइदिएको भए 24 घन्टा म्युजिक र साउन्ड भएको बेलामा तपाईँहरूले सुत्नै नपाउँदाखेरि चाहिँ तपाईँहरूलाई कस्तो लाग्दो? त्यो कुरा पनि मध्यनजर चाहिँ गर्नुपर्छ कि जस्तो चाहिँ लाग्छ मलाई।
अब यो कुराले पर्यटनको हिसाबले एक तरिकाले राम्रो हो, अन्य सहरहरू पनि अन्य क्षेत्रहरू पनि खुलाउँदै जाने भन्ने कुराहरू आएको छ नि होइन।
हजुर, त्यसको लागि चाहिँ मलाई चाहिँ के लाग्छ भने अलिकति आइसोलेट एरियामा, अलिकति पब्लिकलाई डिस्टर्ब नहुने ठाउँमा, जहाँ पब्लिक बस्छन्, जहाँ रेसिडेन्सियल एरिया छ, जसका घरहरू छन्, बालबच्चा छन्, बुढाबुढी छन्, सुत्नु पर्ला, एउटा टाइममा त सुत्नु पर्ला नि त। त्यसकारण त्यस्तो ठाउँहरूमा चाहिँ उहाँहरूले विचार गर्नु राम्रो। देश 24 घन्टा खुलोस्, धपक्क बलोस्, हामीलाई आपत्ति भएन, रोजगारी सिर्जना होस्, त्यो पनि राम्रो इनिसिएसन हो, तर अलिकति छुट्याइदिने हो कि ताकि मान्छेलाई डिस्टर्ब नहोस्। जान चाहने मान्छेहरू, खोल्न चाहने मान्छेलाई अब ठिकै होला त्यहाँ, तर त्यहाँ बसेका मान्छेहरूको निन्द्रा डिस्टर्ब भयो, एकैजनाको निन्द्रा डिस्टर्ब भयो भने पनि उसको मानव अधिकार मा चाहिँ क्षति भयो, त्यस्तो गर्न चाहिँ पाइँदैन।
अब जस्तो हाम्रो राजनीतिमा पनि होइन, परराष्ट्र अथवा कूटनीति हाबी हुन्छ भन्ने कुराहरू तपाईँले पनि स्वीकार्नुहुन्छ है।
हजुर हजुर।
अब यो कुरालाई चाहिँ कसरी भन्नुहुन्छ? अलिक
परराष्ट्र भन्नाले अलिक मैले क्वेसन अलिक हजुर
हाम्रा छिमेक छन् होइन, अब वेस्ट पनि त्यत्तिकै हाबी छ।
हजुर
अब हाम्रो देशमा चाहिँ आन्तरिक राजनीतिभन्दा बाह्य हस्तक्षेप बढी छ भन्छन् नि।
हो नि, त्यस्तो देखियो नि धेरै जस्तो कुराहरूमा। यो धर्मनिरपेक्षता भन्ने कुरा हामीले चाहेकै थिएन, यो 12 बुँदेपछि आएका कुरा हुन्। नेपालमा राज संस्था हटाउनुपर्छ भनेर नेपाली जनताले चाहेकै थिएनन्, बाहिर हस्तक्षेपबाट घुसाइएका एजेन्डाहरू हुन्। त्यसकारण 12 बुँदे जुन भयो त्यो मुलुकमा पनि भएन र मुलुकको हितमा आउँदा पनि आएन। त्यसकारण त्यो एउटा ठुलो हस्तक्षेप थियो, त्यसलाई ब्रेक गर्न सक्नुपर्छ। हामीले हाम्रो संविधान आफै लेख्नु पर्यो र मुलुकभित्र बसेर लेख्नु पर्यो, कतैबाट पनि परिचालित हुनु भएन, कसैको पनि प्रभाव पर्नु भएन। राम्रा कुरा लिन पाइयो, मुलुक सक्ने कुरा त्याग्न सक्नु पर्यो।
अब जस्तो हाम्रो राजनीतिज्ञहरूमा अघि प्रचण्डको अभिव्यक्ति पनि जोड्नु भएको थियो होइन, राष्ट्रपति भन्दा त राजै ठिक भन्नुभएको थियो होइन, त्यो अभिव्यक्ति चाहिँ कस्तो अवस्थामा आउँछ एउटा शीर्षस्थ नेताबाट?
हजुर हजुर हजुर। होइन, त्यो चाहिँ अब यसो गर्दै लाँदाखेरि उहाँले साँच्चै के भन्नुहुन्छ भने संसदमै लडेर अझ आफ्नो चितवन छोडेर गोर्खातिर बाबुराम भट्टराईको दया माया भनौँ न, अहिले त बाबुराम भट्टराईजीले भन्न थाल्नु, तपाईँले गोर्खा छोड्नुहोस् भन्न थालिसक्नुभयो, गोर्खाबाट तपाईँले चुनावको राजीनामा दिनुहोस्, अन्तैबाट लड्नुहोस् भन्न थालिसक्नुभयो, होइन र? त्यसकारण अब उहाँले चाहिँ 52 साल फागुन 1 गते जुन डिक्लेयर गर्नुभएको हो, जनयुद्ध भन्नुहुन्छ उहाँहरूले, त्यो चाहिँ सुरु गरेर जहाँ जानुपर्ने हो त्यहाँ त गइएन नि त। आखिरमा त्यही एउटा संसदमा गएर लड्नुपर्ने र एउटा प्रधानमन्त्री खानुपर्ने रहेछ भने त अर्कै बाटो लिए भइहाल्थ्यो नि, संसदीय चुनावमै लडे भइहाल्थ्यो नि, जनयुद्धको थालनी नि किन गर्नु परेको थियो? यदि त्यता पुगिएन भने बरु 47 सालको संविधानलाई पनि के भनिन्थ्यो त्यतिखेर भने विश्वको सबैभन्दा उत्कृष्ट संविधान भनिएको हो।
त्यही संविधानमा गए भइगयो नि, त्यसमा त राज संस्था पनि अड्छन्, बहुदलीय सिस्टम पनि अड्छ, जनताको मत हाल्ने अधिकार पनि हुन्छ, मुलुकमा शान्ति पनि छाउँछ। त्यतापट्टि जानु राम्रो हो। उहाँले त्यता इन्डिकेट गर्न खोज्नु भएको हो जस्तो मलाई लाग्छ।
अब जस्तो बाबुराम भट्टराईले चाहिँ यो गोर्खाबाट राजीनामा दिनु भनेर भन्नुको ठ्याक्कै किन अहिले चाहिँ किन भन्नुभएको?
होइन, अब उहाँलाई कतिपय कुराहरूमा अहिले उहाँ अब एक किसिमको बेखरबार जस्तो भयो नि त, पावरमा पनि हुनुहुन्न, हुँदा हुँदा उपेन्द्र यादवकोमा पुग्नुभयो होइन, उहाँकै शरणमा पुग्नुभयो, मुलुकको प्रधानमन्त्री भइसकेको मान्छे, त्यहाँ पनि केही भएन, उता पनि केही भएन, कतै केही पुग्न पाइँदैन, एकचोटि प्रधानमन्त्री भइहाल्यो, स्वाद चाख्न पाइहाल्यो। अब भनेपछि अब उहाँलाई त्यसमा पनि अलिकति भित्र छटपटाहट होला नि त।
अब जस्तो अहिले यो गठबन्धनको कुरा गरौँ होइन, यो गठबन्धन चाहिँ कस्तो देख्नुहुन्छ?
हजुर, अब यो गठबन्धन चाहिँ अब भन्नेहरूले चाहिँ ठगबन्धन भन्छन्, आवश्यक पऱ्यो भने कहिले यता मिल्ने कहिले उता मिल्ने, त्यहाँ कुनै नैतिकताको कुरा पनि छैन, मोरल भ्यालुजका कुराहरू पनि छैनन्, फाइदा कता छ, दिन्छ कसले, त्यतैतिर मिल्ने, ठुला दलहरू चुप लागेर बस्ने, 32 सिटले हाँकेको हाँकै पार्ने। प्रजातन्त्रमा सबैभन्दा ठुलो पार्टीले शासन गर्नुपर्ने हो जस्तो लाग्छ, केही नलाग्दा दोस्रो पार्टीले गर्नुपर्ने जस्तो लाग्छ, हुँदा हुँदा तेस्रो पार्टीले गरेछ र तेस्रो पार्टी बाचिन्जेल गरिरहन्छ, सतै दिँदैन। अब हेर्दै जानु न, उहाँहरूले ठुलो पार्टीले लिनै सक्नुहुन्न, किनभने उता प्रधानमन्त्रीको अफर गर्छन्, यतातिर आएर भए जति सबै राम्रा मन्त्रालय लैजाऊ बरु हामी तलै बस्छौँ तर तिमीलाई छोड्दैनौँ भनेर माया गरिरहेछन्। अहिले भएको त्यही होइन र। एमालेसँग त न गृह छ न शिक्षा छ, मुख्य मुख्य मन्त्रालय पनि छैन, अझ श्रम स्वीकृति के के खेलकुद सेलकुद केही पनि छैन। एमाले चाहिँ बरु रवि लामिछानेजीभन्दा तलतिर बसेर, किनभने उप प्रधानमन्त्री पनि रासोपाको भयो, गृहमन्त्री पनि रासोपाको भयो, सबैभन्दा पावरफुल मन्त्रालयहरू उसैले पायो। तुलनात्मक हिसाबमा उसका सबै मन्त्रीहरूले राम्रो काम गरिदिए, राम्रो काम गरेकालाई त राम्रो भन्नु पर्यो नि त। शिक्षा मन्त्री सुमना श्रेष्ठलाई तपाईँका यी सबै च्यानलहरूबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। मुलुकले अहिलेसम्म त्यस्तो शिक्षा मन्त्री भेटेकै थिएन।
अब जस्तो समाजवादी पार्टीले, एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव नेपालले चाहिँ अहिले सुदूरपश्चिममा चाहिँ गठबन्धनलाई धोका दिएकोमा केपी शर्मा ओली अलि रुष्ट छन् होइन।
हजुर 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 हजुर
अब यो कुरालाई चाहिँ काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन हुन सक्छ भनेर आकलन भइरहेको छ होइन, यो आकलन चाहिँ होला जस्तो लाग्छ?
हजुर। होइन, त्यो भयो भने पनि त्यो कुनै आश्चर्य होइन। काङ्ग्रेस र एमाले मिलेर सरकार बनायो भने पनि त्यसलाई पनि नर्मल नै लिनुपर्छ हामीले, त्यस्तो हुन पनि सक्छ।
हामी अन्ततिर छौँ होइन, आफ्नो दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, सर्वप्रथम त भर्खर भर्खरै 2081 लाग्यो। नववर्षको उपलक्ष्यमा सबै च्यानलहरूबाट म सम्पूर्ण देशमा रहेका र संसारभरि रहनुभएका दाजुभाइहरूमा सुस्वास्थ्यको कामना गर्न चाहन्छु। मुलुकमा शान्ति छाओस् त्यो चाहन्छु। मुलुकले उन्नति गरोस्, प्रगति गरोस्, हामी पनि डेभलपिङ कन्ट्री र डेभलप कन्ट्री हौँ भन्ने एउटा राष्ट्रप्रति गौरव गर्न पाऊँ। त्यो दिन छिट्टै आओस्, सबैमा प्रेम र सद्भाव फैलिँदै जाओस्। नेपाल आमाको जय होस् भन्न चाहन्छु।